यस कार्यक्रम चाहिँ हामीले सोचेको भन्दा योभन्दा अगाडि भइसक्नुपर्ने कार्यक्रम थियो। परिस्थिति, राजनीतिक उथलपुथल, विभिन्न कारणहरू, ढिगे राजनीति भएको कारणले गर्दाखेरि हामीले 2-3 वर्ष कमसेकम पनि 3 वर्ष जति ढिलो शिलान्यास भइरहेछ। यो पुल पहिला सर्वे हुनु, डिपिआर हुनु हिसाबले चाहिँ अहिले शिलान्यास नभइकन उद्घाटन भइसक्नुपर्ने समय भइसकेको थियो। ढिलै भए पनि बालकुमारीवासी, हाम्रो दुप्चेश्वर गाउँ वडा नम्बर 5 वासी धेरै नै म लगायत हाम्रो बालकुमारीवासी यस पुलले लाभान्वित हुनेछ। र सँगसँगै म वडा अध्यक्ष भइसकेपछि हाम्रो बालकुमारी अथवा दुप्चेश्वर गाउँपालिका वडा नम्बर 5 धेरै भाग्यमानी भएको छ। हामीले छानेर पठाएको जनप्रतिनिधिज्यूहरू हामीले भनेको मान्ने के अरे केही सुझावहरू सुन्नुहुने भएर दुईटा पुल यस भ्याङ्लेमा मात्रै नभइकन अहिले समुद्रटालमा पनि निर्माण सुरु भइसकेको छ। केही दिनपछि त्यहाँ पनि विधिवत रूपमा शिलान्यास कार्यक्रम हुन सक्ने सम्भावना अगाडि बढिसकेको छ। र सँगसँगै यस पुल यो भ्याङ्लेमा जोडेर यो बालकुमारीमा जोडेर मात्रै यस पुलको त्यति अर्थ देखिँदैन मैले चाहिँ, किनभने यो हामी यो भ्याङ्लेको पुल तरेर बालकुमारीको मान्छे जुन जनसमुदायहरू काठमाडौँ जानलाई 65 किलोमिटर घुमेर गइरहनुको सट्टा यसमा केही थोरै रकमहरू मान्यज्यूहरूबाट हाम्रो प्रदेश सरकारबाट केही छुट्याइदिनु भयो भने, हाम्रो यो भङ्गेरी टोर्के भन्ज्याङ छुट्याउनु भयो, त्यति जोड दिनुभयो भने हाम्रो बालकुमारीवासी अथवा दुप्चेश्वरवासीलाई यो पक्की पुलबाट चाहिँ आवत जावत गर्नलाई, काठमाडौँ जानलाई यहाँको तरकारी साग सब्जी यहाँ हाम्रो बालकुमारीको चाहिँ 1 नम्बर वडा अथवा बालकुमारीको चाहिँ यो दुप्चेश्वर 5मा चाहिँ सुन्तला खेतीहरू, अलैँचीहरू लगायतका तरकारी खेतीहरू धेरै फलिन्छ। 65 किलोमिटर घुमेर गइरहनुको सट्टा यहाँ 40 किलोमिटरमा काठमाडौँ पुर्याउन पायो भने हामी बिहान साग टिपेर बिहानै पुर्याउन सक्ने अवस्था धेरै हुन्थ्यो।
6वटा पूर्वाधार विकास कार्यालय र 2वटा सडक डिभिजन कार्यालय रहेको छ। बागमती प्रदेशले हाल करिब 10 अरब रुपियाँ बराबरको यस आर्थिक वर्षमा सडक र पुल निर्माण सम्बन्धी काम गरिरहेको छ। हामीले गत वर्ष 32वटा सडक पुल निर्माण सम्पन्न गऱ्यौँ। यस वर्ष करिब 100वटा सडक पुलहरू बनाइरहेका छौँ र 25वटा गाउँपालिकाका केन्द्र जोड्ने सडकको स्तरोन्नति गरिरहेका छौँ। यातायात पूर्वाधार निर्देशनालयले पूर्वाधार विकास कार्यालय र सडक डिभिजनले नगर्ने खालको फरक प्रकृतिको नवीनतम प्रयोग गर्न पर्ने खालका योजनाहरू, विशेष परिस्थितिका योजनाहरू हामी सञ्चालन गरिरहेका छौँ। यस क्रममा हामीले यो ठेकेदार आफैले डिजाइन र बिल्ड गर्ने डिजाइन बिल्ड ठेक्का व्यवस्थापन प्रणालीमा आधारित यो तादि खोला पक्की पुल हामीले सञ्चालन गर्न लागिरहेका छौँ। यस तादि खोला पक्की पुलको संक्षिप्त रूपमा जानकारी गराउनु पर्दा यो पुल 65 मिटर लामो हुनेछ। यसको चौडाइ 6 मिटर गाडी गुड्ने, 1 मिटर 20 सेन्टिमिटर दुईतिर मान्छे हिँड्ने गरेर 8 मिटर 40 सेन्टिमिटर चौडा रहेको छ। यो पुलको बिचमा एउटा खम्बा हुन्छ जसमा दुईटा स्पान रहेको छ। यो पुल केएम जय विष्णु जेबीले निर्माण गरिरहेको छ। यसको प्रोपराइटर अनिल सिलवालजी हुनुहुन्छ। यसको लागत 9,13,04,375 रुपियाँ रहेको छ। हामीले गत 76/56 यो सम्झौता गरेका थियौँ। त्यसपछि उहाँले पुलको डिजाइन गर्नुभयो, वातावरणीय अध्ययन गर्नुभयो, त्यो पुरा गरेर उहाँले निर्माण सुरु गर्नुभएको छ। उहाँले 2078 चैत 14 गतेभित्र यो पुल निर्माण सम्पन्न गर्नुपर्नेछ। यो हाम्रो प्रदेश सरकारको आफ्नो नितान्त प्रदेश सरकारको आम्दानीबाट यो पुल बन्न लागेको हो। यो पुल चाहिँ हाम्रो प्री स्ट्रेस आरसीसी प्रविधि प्रयोग गरेर हामी बनाइरहेका छौँ। यो पुलको फाउन्डेसन चाहिँ ओपन फाउन्डेसन टाइपको हो। यसको पुलको चारवटा कुनामा 400 मिटर हामीले नदी नियन्त्रण गर्नेछौँ र पुलको दुईतिर 300 मिटर सडकको निर्माण हुनेछ। यो पुल निर्माण गर्नको लागि स्थानीय जनप्रतिनिधिज्यूहरू लगायत स्थानीय समुदायहरूको सहयोग प्राप्त हुनेछ भन्ने आशा राखेका छौँ। यो पुल निर्माणको लागि गुणस्तरीय ढङ्गबाट निर्माण गर्नको लागि हाम्रो निर्माण व्यवसायीले समयमा सम्पूर्ण कुराहरू पुरा गरेर कार्य सम्पन्न गर्नेछ भन्ने आशा राखेका छौँ। यसको लागि सबैसँग हामी सहयोगको अपेक्षा गरेका छौँ। यहाँहरूको सहयोग भएमा हामी समयमा नै यो पुल सम्पन्न गर्नेछौँ भन्दै यो तिहार, छठ लगायत लोसार लगायत यो पर्वहरूको शुभकामना व्यक्त गर्दै।
एउटा खालको एउटा एक किसिमको चाहिँ दुःख कष्ट र बेहोरी रहेको अवस्थामा आजको दिनबाट प्रफुल्लित रहेर आगामी दिन सुनौलो भविष्य छ है भनेर हामीले चाहिँ एउटा आधार स्तम्भ तयार गरेर यसमा चाहिँ शिलान्यास कार्यक्रममा हामी सम्पूर्ण यहाँ रहेका सम्पूर्ण नागरिक र यो ठाउँमा रहेका सम्पूर्ण समाज, यो समाजमा रहेका र यसबाट चाहिँ आश्रित रहनुपर्ने र यसबाट सेवा सुविधा लिने हामी सम्पूर्ण आज हर्षित र गर्वान्वित महसुस भएको कुरा हामी सबैलाई अवगत नै छ र म पनि यसमा चाहिँ हर्षित रहेको छु। र अघि भने जस्तै हाम्रो यो पक्की पुल र अघि हाम्रो वडा अध्यक्षज्यूले चाहिँ भन्नुभएको कुरालाई मैले स्मरण गर्दै भन्न चाहन्छु। साँच्चै यो पक्की पुलले धेरै अवसरहरू सिर्जना गर्दैछ। हाम्रो यो भेगको मुहार फेर्नका लागि हाम्रो भौगोलिक विकटता र यहाँको सामाजिक र यहाँको आर्थिक अवस्थामा भएको विपन्नताका कुराहरूलाई पनि सायद यो पुलले निकै माथि उकास्ने र यो ठाउँमा भएका हरेक उत्पादनहरूलाई चाहिँ हामीले अबका दिनमा सुनौलो भविष्य छ यहाँको चाहिँ जनजीवनमा भन्ने कुराहरू पनि हामीले आकलन गरिसकेका छौँ र यो धेरै अगाडि हुनुपर्नेमा भयो, ढिलै भए पनि यो कार्यक्रम यो सुरुवात भएको छ, ढिलै भए पनि सुरुवात राम्रो भएको छ, यसको लागि हामी खुसी छौँ। र स्थानीय तह, स्थानीय जनप्रतिनिधिको हैसियत र दुप्चेश्वर गाउँपालिका चाहिँ यो दुप्चेश्वर गाउँपालिकाको धेरै भेग समेटिएको यो पुलले चाहिँ यसले चाहिँ धेरै सेवा दिने भएको कारणले गर्दाखेरि हामीले यो पुलको निर्माणको निमित्त दुप्चेश्वर गाउँपालिकाको जनप्रतिनिधिको हैसियतले र हामी यहाँको चाहिँ नागरिकको हैसियतले र हामी यहाँको सेवाग्राहीको हैसियतले यो पुल निर्माणमा हुने सम्पूर्ण किसिमका यहाँनिर गर्नुपर्ने सहयोग, तपाईँ यहाँको अनुगमन, निरीक्षण, सल्लाह, सुझाव र तपाईँहरूलाई दिनुपर्ने त्यस्ता खालका केही चाहिँ सहकार्यको भूमिका निभाउनका लागि दुप्चेश्वर गाउँपालिका तपाईँहरू सामु जुनसुकै बेला पनि तयार छ भन्ने कुरा यहाँ अवगत गराउन चाहन्छु। र मलाई आशा छ यसले समयमै सम्पन्न गर्नेछ। तोकिएको मितिभन्दा अगावै चाहिँ दिएर चाहिँ एउटा ठुलो चाहिँ यो ठाउँमा चाहिँ काम गरेको उहाँहरूले हौसला सहितको चाहिँ एउटा प्रमाणपत्र बोकेर जानुहुनेछ भनेर भन्ने पनि म निर्माण व्यवसायी जो यहाँ आउनुभएको छ उहाँहरूले पनि गर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। र यहाँ मलाई लाग्छ यो गर्नका लागि बजेटको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। काम गर्दा गर्दै बीचमा विभिन्न केही कारणवश यहाँ हाम्रो चाहिँ माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँकै चाहिँ अगुवाईमा, उहाँकै चाहिँ पहलमा यो खालको कार्यक्रम भइरहेको हुँदा मलाई लाग्छ बजेटको कुनै अभाव र बिना केही कारणले गर्दाखेरि पुल रोकिएको छ भन्ने हामीले यस्ता खालका चाहिँ झमेलाहरू पटक पटक बेहोरिरहेका कारणले गर्दा मलाई लाग्छ पक्कै पनि यो पुल बन्ने क्रममा त्यस्ता झमेलाबाट चाहिँ हामीले मुक्ति पाउनेछौँ। त्यो रहँदैन। समयमा सम्पूर्ण आफआफ्नो तह र तबकाबाट हुनुपर्ने र गर्नुपर्ने सम्पूर्ण जिम्मेवारीहरू सहजतापूर्वक र सहजै र समयमै काम हुनेछ भन्ने कुरा विश्वस्त लिँदै यो पुलको चाहिँ यो छिटो बन्ने र यसमा चाहिँ मापदण्ड अनुरूप के खालको चाहिँ कस्तो खालको बन्नुपर्छ भन्ने कुराहरू हाम्रो भएको डिपिआर अनुसार नै बन्नेछ भन्ने कुरामा नि विश्वस्त छु।
संघीय लोकतान्त्रिक गणतन्त्रको मूल स्पिरिट अहिले प्रदेश सरकारको परिकल्पना भए अनुसार प्रदेश सरकारले आफ्नो संरचनाहरू निर्माण गरेर अब प्रदेशैभरि हाम्रो आफ्नो विभिन्न किसिमका पूर्वाधारका निर्माणहरू र यसले गर्नुपर्ने विभिन्न विकास निर्माणका अन्य कार्यहरू गर्ने क्रममा आज नुवाकोट जिल्लाको दुप्चेश्वर गाउँपालिका र यो तादि गाउँपालिकाको यो वडा नम्बर 4 र दुप्चेश्वर गाउँपालिकाको वडा नम्बर 5 को जुन बीच जोड्ने हामीले धेरै अगाडिदेखि परिकल्पना गरेको र यहाँका स्थानीय जनताको पनि यो माग भएको यो एउटा संरचनाको शिलान्यास आज भएको छ। म सम्पूर्ण यो स्थानीय यहाँका जनप्रतिनिधि साथीहरू, यहाँका सम्पूर्ण समुदायहरू र यो भोलि यो संरचनालाई प्रयोग गर्दै एक ठाउँबाट अर्को ठाउँमा हाम्रो एउटा आर्थिक तथा सामाजिक परिवर्तनका साथ यो ठाउँको आर्थिक वृद्धिमा यो पुलले पुग्ने टेवा मार्फत जो साथीहरूले भोलि हामीले फाइदा कमाउन सक्नुहुन्छ। म सबै स्थानीय जनतालाई, सबै साथीहरूलाई हार्दिक बधाई पनि दिन चाहन्छु र यो संरचनाको छिटै निर्माणको लागि पनि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हामीले जुन परिकल्पना गरे अनुसार अहिले जुन संरचनाहरू यहाँ निर्माण हुन गइरहेको छ, हामी कहाँ केही समस्याहरू आइपरेको छ। अहिले केही यो संविधानको जुन एउटा परिकल्पना अनुसार सबैले, सबै तहले, सबै सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले जुन किसिमको एउटा परिकल्पना गरे अनुसार आफ्नो अधिकारको क्षेत्र प्रयोग गर्ने कुराहरू थिए र त्यसमा केही कन्ट्रोभर्सियल मोमेन्टहरू चाहिँ अहिले आएको तपाईँ हामी सबैलाई हामीले महसुस गरेका छौँ। र यसमा विकास निर्माणको कुरादेखि लिएर यो क्षेत्रमा एउटा पक्षदेखि अर्को पक्षको अधिकारको विषयमा पनि केही कन्ट्रोभर्सीहरू चाहिँ खडा भएको छ र यसमा सङ्घीय सांसदज्यू लगायतका हाम्रा प्रदेश सभाका मान्य सांसदज्यूहरू, सम्पूर्ण स्थानीय तहका जनप्रतिनिधिहरूको माझमा मैले आज यो भने, किनभने केही समस्याहरू आएको छ। हामीले निर्माणको क्रममा हामी भौतिक निर्माणहरू गर्न गइरहेका छौँ र ती।
मा विभिन्न व्यवस्थाहरू आए गए, विभिन्न सरकारहरू आए गए, तर नेपाली जनताको चाहना र भावना, विकासप्रतिको अपेक्षा त्यो एउटा पुरा हुन नसकिरहेको एउटा सन्दर्भ थियो। जब 2072 साल असोज 3 गते नेपाली जनताको ठुलो योगदान, परिश्रम, पसिना, रगतबाट नेपाली संविधान 2072 जारी भयो। त्यसले परिकल्पना गरेको भावना सिद्धान्त अनुसार यी सरकारहरू गठन भए। गठन भए लगतै त्यसको केही समय पश्चात तिनै तहको निर्वाचनहरू सम्पन्न भए। तिनै तहको सरकारको निर्वाचन सम्पन्न पश्चात त्यसलाई आवश्यक पर्ने मुलुक सञ्चालन गर्न लोकतान्त्रिक व्यवस्थामा, गणतान्त्रिक व्यवस्थामा व्यवस्थित ढङ्गले, पद्धतिसँग ढङ्गले, नियमसँग ढङ्गले मुलुक सञ्चालन गर्न चाहिने आवश्यक कानुनहरूको तिनै तहमा निर्माण गर्दै आज नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गरेको सरकार, त्यसको माइलो सरकार, तर मर्यादाको हिसाबले माइलो सरकार, जन्मको हिसाबले कान्छो सरकार, जो प्रदेश सरकार आज यो नेपालको मूल केन्द्रबिन्दुमा रहेको बागमती प्रदेश सरकार आज यसभित्र रहेका 13वटा जिल्लामा त्यही ढङ्गले आफ्नो विकास निर्माण र समृद्धिका कामहरू, योजनाहरू, विकास निर्माणका कामहरू लिएर गइरहेको, कार्यक्रमहरू लिएर गइरहेको, योजनाहरू लिएर गइरहेको एउटा सन्दर्भ छ। त्यसै सन्दर्भमा आज नुवाकोट जिल्लाको 1 नम्बर क्षेत्र अन्तर्गतको 1 मा जुन आज भव्य समारोहका बीच सबै बागमती प्रदेशका मान्य मन्त्री अनि सङ्घीय मान्य सहित यस क्षेत्रका मान्य, जिल्लाभरिका मान्यहरू चाहिँ प्रदेश सभामा प्रतिनिधित्व गर्ने मान्य जनप्रतिनिधिहरू सहित अनि पार्टीका आम नेताहरू सहित जो आज भव्य समारोहका बीच प्रदेश सरकारको उपस्थितिको जुन कार्यक्रमहरू भएको छ।
को गत वर्षबाट थालनी भइसकेको छ भने पुल अहिले शिलान्यास गर्ने क्रममा भएको छ। यस्तै अरू साना ठुला कार्यक्रमहरूको प्रयत्न उहाँले गरिराख्नु भएको छ। यसमा प्रदेश सरकारका विभिन्न मन्त्रालयहरूले साथ दिइरहेको मैले बुझेको छु। त्यस हिसाबले हामीले प्रदेश सरकारलाई पनि धन्यवाद दिनुपर्दछ। नुवाकोटको समग्र विकासको निमित्त प्रदेश सरकारको तर्फबाट महत्त्वपूर्ण नै योगदान भएको छ। मलाई लाग्छ नुवाकोटमा एक दर्जनभन्दा बढी बहुवर्षीय योजनाहरू प्रदेश सरकारको तर्फबाट परेको छ र त्यो निर्माणाधीन अवस्थामा छ, काम भइराखेको अवस्थामा छ। र अझ हामीले यो एक दर्जनभन्दा बढी भनेको कुरा धेरै होइन, यो असाध्यै थोरै नै हो। हाम्रो चारवटा प्रदेश छ, असाध्यै नपुग भइराखेको छ। मलाई लाग्छ यो अहिले जो पुल हामी बालकुमारी गर्दैछौँ, यो बालकुमारीबाट, यो भ्याङ्लेबाट टायरघर हुँदै गुर्जे भएर जाने बाटोको लागि अब आउने बजेटमा बहुवर्षीय योजनाको निमित्त मद्दत गरिदिन, बजेट हालिदिनको निमित्त म आजका विशिष्ट अतिथि र बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री रामेश्वर फुयालजीलाई म जिल्ला पार्टीको अध्यक्षका हुनुको नाताले माग गर्न चाहन्छु।
मेहनतबाट हामीले आजको दिन ल्याउनको निम्ति सफल भएको हो। सायद म त्यतिखेर संविधान सभाको सदस्य, त्यसपछि म कृषि मन्त्रालयको मैले जिम्मेवारी लिइसके पछाडि सात विषय र यो यहाँको भ्याङ्लेको पुललाई हामीले प्रायोरिटीमा राखेका थियौँ। त्यतिखेर यो दुईटा पुललाई अगाडि बढाउनुपर्छ भनेर हामी लाग्यौँ, सल्लाह गरेर लागेका थियौँ। त्यतिखेर चाहिँ यो पुलको डिपिआर मात्रै तयार भयो। सात विषयको पुल चाहिँ डिपिआर सहित रकमको ग्यारेन्टीका साथ ग्यारेन्टी भएको कारणले गर्दा त्यो चाहिँ मलाई लाग्छ 18 महिनाभन्दा अगाडि 18 महिनामा सम्पन्न गर्नुपर्ने, मलाई समय थप गरेर अहिलेसम्म पनि के अरे त्यो सम्पन्न भएको छैन भन्ने कुरा मैले सुनेको छु। त्यो अगाडि नै सुरुवात भएको छ सात विषयको पुल। त्यो सँगसँगै यो पुल अलपत्र पर्यो, डिपिआर मात्रै तयार भयो। अनि सङ्घीय संरचनामा संविधानले भनेको अनुसार तिनवटा चाहिँ संरचनामा हामी गइसके पछाडि अब यो पुल कहाँ जान्छ भने यहाँका स्थानीय साथीहरूको, यहाँका सरोकारहरूवाला ज्यूहरूको चाहिँ धेरै चिन्ताको विषय थियो। उहाँहरूले पटक पटक उहाँले हामीलाई घचघच्याउनु भयो, डिपिआर मात्रै गरेर छोडेर हुँदैन, सात विषयको अगाडि बढिसक्यो, यो पनि अगाडि बढाउनु पर्छ भनेर पटक पटक उहाँहरूले हामीलाई सम्झाउनु भयो। त्यस पछाडि म संयोगको हिसाब भन्नुपर्छ, म यतिखेर तत्कालीन त्यतिखेरको चाहिँ भौतिक पूर्वाधार मन्त्री केशव स्थापितलाई म सम्झन चाहन्छु। मैले उहाँसँग पहिलो वर्षको बजेट निर्माण गर्दै गर्दा यो डिपिआर तयार भएको छ, एउटा काम सुरुवात भयो, सँगसँगै अगाडि बढाएका थियौँ हामीले पुलहरू, तर यो चाहिँ अलिकति अलपत्र जस्तो भयो। सम्भावनाको हिसाबले उहाँले मलाई सोध्नुभयो, त्यहाँ चाहिँ पब्लिक कस्तो खालको चाहिँ सम्भावना छ त, कसरी चाहिँ त्यसको चाहिँ कभर गर्छ, त्यसले त्यो पुलले कसरी कभर गर्छ भनेर उहाँले मलाई सोध्नुभयो। तत्कालीन त्यतिखेरको सचिव र मन्त्रीज्यूले मैले उहाँलाई भने कि यो अहिले ढलान घर हुँदै यता घले भन्ज्याङ आउने एउटा यो बाटो छ, यो बाटोले पनि यसलाई कभर गर्छ। अर्को कुरा चाहिँ के हो भने यसले पञ्चकन्या, तादी र दुप्जेश्वरको चाहिँ समग्र जनतालाई यसले चाहिँ समेट्ने भएको कारणले गर्दा यो पुलको चाहिँ आवश्यकता छ भनेर मैले यो आवश्यकताको विषयमा मैले बताइसके पछाडि उहाँले त्यो डिपिआर चाहिँ ल्याउनुहोस्, म त्यसको म अहिले थोरै मात्रै भए पनि यसको व्यवस्थापन गरिदिन्छु भनेर उहाँले 1 करोड रुपियाँ पैसा त्यतिखेर तत्कालीन अवस्थामा उहाँले व्यवस्थापन गरिदिनु भएको थियो। त्यसपछिको निरन्तर हिसाबले त्यसलाई फलो गर्ने सन्दर्भमा सायद मलाई लाग्छ हाम्रो तर्फबाट उपसभामुखको सचिवालयको तर्फबाट सङ्घीय सांसदसँग सल्लाह गरेर जिल्ला यहाँका चाहिँ तत्कालीन यहाँका चाहिँ तत्कालीन नेकपाका नेताहरूसँग पनि सल्लाह गरेर निरन्तर त्यसलाई फलोअप गर्ने काम गऱ्यौँ। र सँगसँगै यहाँका यहाँ भौतिक पूर्वाधार मन्त्रालयमा रहनुभएका अहिले भर्खरै हाम्रा चाहिँ सदैवजीले चाहिँ सदैव तपाईँले थाहा पाउनु, उहाँले चाहिँ यहाँ स्पष्ट पार्नुभयो। उहाँलाई धेरै पटक मैले भने उहाँ एकदम सिरियसली उहाँले लाग्नुभयो। म विशेष धन्यवाद दिन चाहन्छु।
जागरणहरू पैदा गर्नुपर्दछ र ती कामहरू गर्दा जनतासँगै बसेर ठिक हो कि होइन, उचित हो कि होइन सोध्ने पनि गर्नुपर्छ। भुल भएछ भने सुधार गर्नुपर्छ। राजनैतिक नेतृत्वले राम्रो रहेछ भने किन होइन भनेर भन्न सक्नुपर्छ। त्यो तागतका लागि म बागमती प्रदेश सरकारको तर्फबाट म तपाईँहरूकोमा आएको। म यतिखेर बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सम्झना गरिरहनु भएको छ। तपाईँहरूको बीचमै केही महिना अगाडि आएर एउटा महत्त्वपूर्ण कार्यक्रमको उद्घाटन गरेर जानुभएको छ। यो कार्यका लागि बलशाली ढङ्गले नै विषयलाई पनि राम्रो गरी सम्प्रेषण गर्ने, यो काम हो या होइन भनेर तर्क वितर्क पनि गर्ने, त्यो कामका लागि पनि आधा धरती र आधा आकाशको तर्फबाट अलिक तेजिलो नै ढङ्गले नेतृत्व गर्ने राधिका तामाङलाई पनि मैले भेटिरहेको छु। हामी कामको दौरानमा रहिरहेका छौँ। त्यसैले म तपाईँहरूको बिचमा केही विचारहरूको सम्प्रेषण गर्न चाहन्छु। यो सम्प्रेषण गरिरहेको बखत हामी कोरोनाको महामारीमा छौँ। वर्षौं वर्षदेखि निधार कहिल्यै खाली नगर्नेहरूले पनि यो वर्ष दिदीबहिनीहरूलाई भइयो नआइदिनुहोस् अथवा हामी सामाजिक दूरी कायम गरेर मात्रै टिको लाउँछौँ भन्नुपर्ने स्थिति पनि होइन हो। यो यस्तो परिस्थिति विश्वलाई आएको छ, हामी सबैलाई पनि आएको छ। यो परिस्थितिमा सबभन्दा पहिलो कुरा बाँच्ने कुरा नै स्वास्थ्यलाई जागृत गर्ने कुरा नै, स्वास्थ्यका जे समस्याहरू छन् त्यसलाई समाधान गर्नका लागि पनि हामीले प्रक्रियागत रूपले हिजोको चलनहरू, पुरानो चलनहरूलाई पनि फेरि बिउताउनु पर्नेछ। हामीले बागमती प्रदेश सरकारको तर्फबाट अब हात मिलाउने होइन, नमस्कार गरौँ भन्ने एउटा अभियानलाई अगाडि बढायौँ। यो 5000 वर्ष अगाडिदेखि पूर्वीय संस्कृतिमा नमस्कारकै प्रणामकै चलन त थियो नि, होइन? हाम्रो बागमती प्रदेश सरकारले हाम्रो बागमती प्रदेश सरकारले वैशाखको 21 गते यो निर्णय गर्यो। हुन त हामीले जम्मा जम्मी निर्णय गरेको कुरा नमस्कार गरौँ, यो सन्देशलाई अगाडि लिएर जान खोजेको। तर सानै कुराहरू छन्, तर कोरोनाको महामारी छ, यो बीचमा हामीले निर्माण विकासका काम कसरी थालनी गर्ने, कसरी यसलाई व्यवस्थित गर्ने भन्ने कुरा नयाँ ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। त्यसैले चाडबाड मनाउँदाखेरि पनि बेग्लै ढङ्गले मनाउनु पर्यो, नयाँ वर्षहरू मनाउँदाखेरि पनि बेग्लै ढङ्गले मनाउनु पर्यो, निर्माण विकासको काम गर्दा पनि बेग्लै ढङ्गले मनाउनु पर्यो। कथाले जे माग्यो त्यही ढङ्गले यो निर्माण विकासको काम पनि अगाडि बढाउनुहोस्। म यसका लागि शुभकामना भन्नको लागि आएको। मैले यहाँ सबै चाडहरूको शुभकामना दिइरहेको बखत प्रदेशको तर्फबाट, बागमती प्रदेशको तर्फबाट विनियोजित रकमका बारेमा केही प्रश्नहरू उठे। हामीले एउटा नीति बागमती प्रदेशमा बनाएका छौँ। हाम्रो मुख्यमन्त्रीज्यूले निर्देश गर्नुभएको एउटा विषय के छ भने, सामान्यतया ठूला योजना केन्द्र सरकारले बनाउनेछ, मझौला योजना बागमती प्रदेश सरकारले बनाऊ, तीमा कार्यान्वयन गरौँ, साना योजना स्थानीय सरकारलाई दिउँ भनेर भन्ने त्यो नीति, आम नीतिको बीचमा हामीहरू अगाडि बढ्न प्रयास गऱ्यौँ। 2 वर्ष त्यसरी चल्यौँ। त्यो 2 वर्ष चल्ने क्रममा धेरै वर्षदेखिको चलन यस्तो रहेछ, हामीले 7 सालको क्रान्ति पनि गऱ्यौँ, 46 सालको क्रान्ति पनि गऱ्यौँ, 63को क्रान्ति पनि गऱ्यौँ। अहिलेसम्म पनि हामीले माननीयहरूले माननीय जस्तै गरी काम गर्नको लागि त्यो पुरानो चलनलाई तोड्नको लागि हामीले प्रयास गरिरहेको छौँ। गाउँ विकास समितिको अध्यक्ष, गाउँपालिकाको अध्यक्षज्यूहरूले, मेयरहरूले पनि त्यो तोड्नको लागि प्रयास गरिरहनु भएको छ, सङ्घीय मान्यज्यूहरूले पनि तोड्न प्रयास गरिरहनु भएको छ। तर जनताको तर्फबाट पाइप त चाहियो चाहियो भनेर आउँछ। अरू त तपाईँहरूले भने मानौँला, पाइप त चाहियो चाहियो, अब पाइप कहाँ हालेर हिँड्ने हो कि? स्थानीय तहलाई त्यो जिम्मा दिउँ। स्थानीय तहले पनि अन्तमा मैले के देखिरहेको छु भने मुख्य बाटो मेयरको मात्रै बाटो, मुख्य बाटो प्रदेश सरकारको मात्रै बाटो, मुख्य बाटो केन्द्र सरकारको मात्रै बाटो, बस्ती बस्तीको मात्रै जनताको नि बाटो, मेरो बाटो भन्ने हाम्रो चलन छ। यसलाई उल्टाइदिने आँटका लागि म यहाँ आएको हुन्छ कि हुँदैन? उल्टाइदिने यसलाई। अब समग्रमा केन्द्रीय सरकारको केन्द्रीय प्रतिनिधि पनि बस्ने, प्रदेशको मान्य पनि बस्ने, जिल्ला समन्वय पनि बस्ने, त्यसपछि अनि स्थानीय तह पनि बस्ने र समग्र जिल्लाको योजना बनाउने। 10 मिटर चौडा बाटा कुन कुन बनाउने हो, 10 मिटर भन्दा पनि बढी चौडा बाटा कुन कुन बनाउने हो, 8 मिटर भन्दा घटीको बाटोमा चाहिँ लगानी नगर्ने गरी प्रदेशले नीति बनाउनु पर्छ कि भन्ने मलाई लागिरहेछ। तपाईँहरू यो मन्जुर हो कि होइन? तपाईँलाई म सोध्न चाहन्छु, 8 मिटर भनेको 26 फिट, भाटमा एकदमै ककारो छ, खोल्नै सकिँदैन ल ठिक छ, त्यो मोटर मात्रै पनि छिराउनु पर्ला, तर आम ठाउँमा बनाउने बाटो 8 मिटर पनि बाटो नदिएर बाटो बन्छ? म भौतिक पूर्वाधार विकास मन्त्रीको हिसाबले तपाईँहरूलाई सोध्न चाहन्छु, 8 मिटर बाटो न्यूनतम पनि खोल्ने गरी हामीले प्रदेशको बाटोको स्ट्यान्डर्ड बनाऊ, 10 मिटरको बाटोको स्ट्यान्डर्ड बनाऊ, त्योभन्दा माथिको बाटोको हामी स्ट्यान्डर्ड बनाऊ। यसका लागि कानुनको पनि तयारी गरिरहेका छौँ, मापदण्डहरू बनाइरहेका छौँ। यो वर्ष बनाएको भाग अर्को वर्ष होइन, एउटा निश्चित अवधिसम्म, सम्झौता गरेको अवधिसम्म निर्माण व्यवसायले नै जिम्मा लिने गरी बनाइयो भने अनि छेउछाउमा हुनेहरूले बाटोमा पानी लगाइदिएन भने बाटो टिक्छ कि टिक्दैन? मैले जनसमुदायसँग यो बहस गर्न आएको। म आज मैले बाटैभरि हेरिरहेको छु, राज्यले बनाउँदै गइरहेको छ, पानी लगाउनेले बाटाबाट पानी लगाएको लगाइ पनि छ, गाली पनि राज्यले खाएको खाइछ।
मुख्य बाटो जिम्मा कसैको पनि छैन। यो खालको बागमती प्रदेश हुने छैन। यो।
सिँगै दुप्चेश्वर गाउँपालिकाको निमित्त अति उपयोगी हुने यो पक्की पुल निर्माण हुँदैछ। हुन त यस क्षेत्र यो पुलसँग सम्बन्धित हामीले तादी गाउँपालिकालाई पनि लिन सक्छौँ। यो पुलबाट पञ्चकन्याका जनसमुदायले पनि लाभ लिन सक्छन्। तैपनि फेरि के हो भने सम्पूर्ण हिसाबले दुप्चेश्वर गाउँपालिकाको 1 नम्बर वडादेखि 7 नम्बर वडासम्मका सबै वडाका जनसमुदायले प्रत्यक्ष रूपमा लाभ लिन सक्ने ठाउँमा यो पुल निर्माण हुँदैछ। यदि यो पुललाई हामीले सम्पन्न गर्न सक्यौँ भने नुवाकोट जिल्लाको पूर्वी क्षेत्रका जनसमुदायको आर्थिक र सामाजिक एवं अन्य सबै क्षेत्रको विकासको निमित्त एउटा महत्त्वपूर्ण आधार खडा हुने मैले महसुस गरेको छु। अझ हामीले यसलाई थप उपयोगी बनाउनको लागि अघि नै मान्यज्यूहरूले भनिसक्नु भएको छ, यो नुवाकोट जिल्लाको पूर्वी क्षेत्रका जनसमुदायलाई एकदम छोटो दूरीमा काठमाडौँ जोड्न सक्ने गरी हामीले समुद्रटार, आरुखर्का, भले भन्ज्याङ, शिवालय हुँदै हामीले सुनखानीसम्म सिचोल्ने गरी एउटा रणनीति महत्त्वको सडकको हामीले परिकल्पना गरिरहेका छौँ। त्यो सडक समेत हामीले निर्माण गर्न सक्यौँ भने अझ यो पुलको महत्त्व र उपयोगिता बढ्ने कुरा हामी सबैले अन्यथा भन्न सक्ने अवस्थामा छैन। त्यसैले मैले पनि सङ्घीय सरकारको तर्फबाट प्रयत्न गरिरहेको छु। सम्भव भयो भने यदि मैले नै प्रस्ताव गरे अनुसार, मैले यहाँका साथीहरूसँग सल्लाह गरेर प्रस्ताव गरे अनुसार त्यो सडक पार्न सकियो भने सायद यही सालभित्र त्यो सडक पर्नेछ, मैले त विश्वास लिएको छु। यदि कथं कदाचित त्यो हुन सकेन भने यहाँ प्रदेश सरकारको भौतिक योजना मन्त्री रामेश्वर प्रसाद फुयालज्यू यहाँ हाम्रै बीचमा विशेष अतिथिको रूपमा यहाँ उपस्थित हुनुहुन्छ। म उहाँहरूलाई पनि यो आवश्यकतालाई ध्यानमा राखेर यहाँको जनताको, हुन त यो त्यति धेरै छलफल सायद नभइरहेको हुनसक्छ तल्लो स्तरमा, मैले यो छलफलको लागि पनि यो विषयलाई यहाँहरूको बीचमा प्रस्तुत गरेँ। यदि यो सडक आवश्यक छ भन्ने तपाईँलाई लाग्छ भने हामी सबैले संयुक्त रूपमा भौतिक योजना मन्त्रीज्यूलाई हामीले अनुरोध गरौँ कि केही गरी सङ्घीय सरकारले यो प्रस्तावलाई पुरा गर्न सकेन भने आगामी 78-69 को योजनामा मन्त्रीज्यूले सम्बोधन गर्नुहुनेछ भन्ने मेरो विशेष आग्रह छ।